नमस्कार, म अरविन्द मेहता, कोरियन भाषा प्रशिक्षक, लोटस एजुकेसन सेन्टर, काठमाडौँ। आज म तपाईहरुलाई अस आस र गोको बारेमा विस्तृत जानकारी मात्रै 2 मिनेटमा कहिले पनि नबिर्सिने गरी गराउनेछु। अस आस चाहिँ दुईवटा काम अन्तर सम्बन्धित हुँदाखेरि प्रयोग गरिन्छ र अर्को चाहिँ यसले कारण पनि जनाउने गर्छ। तर गोले चाहिँ कारण जनाउँदैन, यसले दुईवटा काम एउटा कामपछि अर्को काम गर्ने सामान्य अर्थमा मात्रै प्रयोग गरिन्छ। फर इक्जाम्पल, ओनुल छन्यगे छिनगुरुल मन्नास खाच्छी छन्यक शिक्षारुल खालको हो। आज बेलुका साथीलाई भेटेर सँगै बेलुकाको खाना खानेछौँ भनेपछि साथीसँग भेट्ने र त्यो साथीसँगै बेलुका खाना खाने। सजमेस छेगुल सास इल्गस सयो, पुस्तक पसलबाट अथवा पुस्तक पसलमा किताब किनेर पढे। ती किताब किन्नुभयो, त्यो किताब पढ्नुभयो है। अब गोको एक्जाम्पल बुझ्दाखेरि आछिम शिक्षारुल हागो होइसाए खासयो। अब बिहान खाना खानुभयो, अब त बिहान खाना खाएर तपाईँ कम्पनी नै जानुपर्छ भन्ने कुरा छैन है। एउटा काम क्रमलाई जनाउँदो रहेछ, पहिला बिहान खाना खाएको त्यसपछि कम्पनी गयो भन्ने कुरालाई जनाउँछ नि त। थोनुल मानी फल्गो छिबुल छिअयो, पैसा धेरै कमाएर घर बनाउँछु। पैसा धेरै कमाएर घरै बनाउनु पर्ने कुरा त्यस्तो अन्तर सम्बन्धित देखिँदैन। पहिले पैसा कमाउने त्यसपछि घर बनाउने एउटा क्रमलाई जनाएको है। अस आशाले कारण पनि जनाउँछ भन्ने कुरा जसरी अब तपाईँले बुझ्न सक्नुहुन्छ, फेगा आफास फ्याङ्वने खासयो, पेट दुखेर अस्पताल गएँ, पेट दुखेको त्यस कारणले गर्दा अस्पताल गएको हो भन्ने कुरा बुझ्यो नि त हैन। थोनुल मानी फल्गो सिपस हाङ्गुगे खासयो, पैसा धेरै कमाउन चाहेर कोरिया जानुभयो अथवा कोरिया गएँ। अब यहाँ चाहिँ के छ भन्दाखेरि पैसा धेरै कमाउन चाहेर कारण जनाएको नि त हो। यसरी चाहिँ अस आशा र गोको बारेमा बुझ्न सकिन्छ। र यहाँहरू कोरियन भाषा पढेर स्टुडेन्ट अथवा वर्किङमा कोरिया जान चाहनुहुन्छ भने हामीलाई छिटो सम्पर्क गर्नुहोला र नयाँ क्लासहरू धमाधम भइरहेकोले गर्दा यहाँहरू चाँडै हामीलाई सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।